ल बाबु, अब म चाहिँ यसो भाँडा उठाउन आएको। अब श्रीमतीले चाहिँ अब यसो कोठा कोठा गएर भाँडा लिएर आऊ भनेर यसो श्रीमतीले भनेर चाहिँ आएको है म चाहिँ। अब मलाई त माग्ने मन थिएन। अब बाबुहरूले जहिले 4-5 महिना 6-7 महिनामा दिँदा पनि मैले त अब मनले अब जहिले दिए नै हुन्छ भन्ने खालको मान्छे हो म। श्रीमतीले चाहिँ हेर्नुहोस् है, श्रीमतीले चाहिँ अब जसरी पनि चाहियो भन्छ फेरि। अब मलाई त माग्ने मन थिएन। श्रीमतीले चाहिँ यसो भाँडा यसो लिएर आउँछु कि भनेर चाहिँ यसो कोठामा छिरेको बाबु यसो 4-5 हजार चाहिँ यसो छ भने यसो भाँडा अघिल्लो महिनाको भाँडा चाहिँ यसो। अङ्कल के गर्नु अब पैसा अस्ति 5,000 बनाएर राखेको थिएँ। अब 5,000 बनाउँदा बित्तिकै अब कलेजमा फेरि सरले अब भर्ना फी माग्नुभयो। अब 5,000 फेरि मैले उता बुझाएँ कि अब यसो अब यो महिना त यस्तै हो अङ्कल, अर्को महिना चाहिँ जसरी भए पनि म तपाईँलाई दिन्छु नि त। अब घरबेटी आन्टीलाई यसो कुरा मिलाउनु न। अब गाउँतिर बाउलाई मागेको, अब गाउँले फेरि उता हरि अङ्कललाई फेरि पैसा साबत दिनुभएको छ, यसो मिलाउनु न घरबेटी अङ्कल। ए भइहाल्यो नि बाबु, भइहाल्यो भइहाल्यो। अब पैसै छैन रहेछ, अब श्रीमतीले भनेर मात्र आएको भए अब भइहाल्यो नि त्यो त। अब अर्को महिनामा यसो गरौँला नि त, श्रीमतीले भनेर आएको बाबु, म त्यस्तो म आफै माग्न स्वयं माग्न आएको होइन। ल ल त नि बाबु, ल अब छैन भने के गर्ने त। ल ल अब घरबेटी आन्टीलाई यसो कुरो मिलाउनु न।
अनि भाडा ल्याउनु भयो?
कहाँबाट ल्याउनु अब? अब त्यो केटाको अब गाउँमा ऋण लया छ अरे के, ऋण लया छ भन्छ। अब अस्ति 5,000 रहेछ नि, अब गोजिन। अब 5,000 भयो बेला चाहिँ हामी गइएन।
अब घरबेटी भएपछि त्यही अब भोलि दिनु होला पर्सि दिनु होला, बानी तिम्रो त्यस्तै छ। अब मैले भनेको कहाँ मान्ने हो र? भोलि विवाहमा जानु पर्यो, व्रतबन्धमा जानु पर्यो, छोराछोरीको फीहरू तिर्न छ।
चिन्ता नगर्नु, भइहाल्छ नि, दिइहाल्छ, केटा सोझो छ नि त।
ल हेर भाइ, मैले तिमीलाई एकदम हेरिरहेको छु। 4 महिना भयो तिमी मेरो कोठामा बसेको, न बेलामा आउँछौ तिमी मेरो कोठामा, न बेलामा आउँछौ। अब टोइलेटमा पनि फोहोर गरेको गरी गर्छौ, केटाहरू लेको छ लेको छ। बस्ने भए राम्रोसँग बस है। अब कोठा खोज्ने मान्छे अब आएको छ आएको छ, दाइ कोठा पाइन्छ र तपाईँको घर भनेर मान्छे आएको छ आएको छ। अब हेर डिसिप्लिनमा बस्ने भाइ हेर, अब कोठामा बस्दाखेरिमा बेलैमा आउने, अब कलेज पढ्छु भन्छौ भाइ, अस्ति अब को यसो केटीसँग आएको देख्थेँ, अब केटी पनि ल्याउनु पाइन्न हेर भाइ, मैले पहिले भनिदिन्छु हेर। अलिकति यसो बुझेर यसो कोठामा बस्दाखेरिमा, अर्काको घरमा बस्दाखेरिमा यसो अलि झ्याउ हुन्छ कि भाइ। अब यता यति छरछिमेक पनि छन् होइन। ए हेलो, राम भन् त। ए मुस्ताङ जाने? ए भइहाल्छ नि, ए भइहाल्यो, एक हप्ता बसेर आउँला नि त, के भयो त। ल ल ल, अनि केटाहरू हाम्रो कलेज पढेको केटाहरू सबैले फोन गरे, सबै ग्रुपमा गयो भने राम्रो हुन्छ कि होइन, मुस्ताङतिर गएर यसो घुमेर आउँला नि त। ल ल ल, म यहाँ बुढीलाई सल्लाह गर्छु अनि फोन गर्छु है तँलाई। ल ल। ए बुढी, अब कलेजको साथीहरू यसो मिलेर अब मुस्ताङतिर जाऊँ भनेका छन्, यसो एक हप्ता बसेर आउँछु नि त म है।
जानु, अब जानु, पोखरा जानु, मुस्ताङ जानु, भैरवा जानु, बुटवल जानु, कहाँ कहाँ जानुहुन्छ जानु, अझ इलाम पनि जानु, चिया बगानमा जानु। अब घरको समस्या के छ कसो छ भन्ने थाहा छैन, कोरिया गएर आएर पैसालाई सेभिङ गर्नु भन्ने छैन। अब कलेज फी तिर्न पर्यो, छोराछोरीको अब पछि ठुलो भयो भने बिहे गरिदिने होला, बिहे गर्दा पैसा चाहियो। अब मैले के भन्नु, अब मेरो भनेको कुरै मान्नुहुन्न, मैले भनेको कुरा कहिले मान्नु भएको छ र तपाईँले? भनेको माने पो हुन्छ। पैसाहरू त्यति जता पायो त्यति खर्च नगर्नु भनेर मैले कतिचोटि भन्छु तपाईँले, बारम्बार भनिरहेको छु। कहिले साथीहरूसँग कहाँ गएको छ, कहिले कहाँ गएको छ, कहिले पोखरा गएर डुङ्गा चढ्यो भनेको छ, कहिले के गरेको छ, कहिले प्लेन चढेर उहाँ झापा पुगेको छ, कहिले उता रौतहट पुगेको छ। कहाँ कहाँ जानुहुन्छ तपाईँ पनि? फेरि मुस्ताङ जाने अहिले? मुस्ताङ त जानुहोस्, साथीहरूसँग चाहिँ सेयरिङमा हो भने ठिकै छ, होइन भने म स्पोन्सर गर्छु, कोरियाको पैसा छ मसँग भनेर धाक लाउने काम नगर्नुहोस्। त्यहाँ मैले भनिरहेको छु नि फेरि। दाइ हेर्नुहोस्, अब नेपालमा यस्तै हो, नेताहरू भ्रष्टाचारी, हामी यस्तो खाने चारी, अनि कहाँ मिल्छ, मिल्नै मिल्दैन क्या। अब नेताहरूले यसो नेपालमा यसो के यसो काम गर्ने बाटो बनाइदिए हुन्थ्यो, बनाउँदै बनाउँदैनन् दाइ हेर्नुहोस्।
अब विदेशै लाग्नुपर्छ हामी पनि। अब भैँसीलाई अब लाने नै हो भने त म तपाईँलाई अब 1 लाखभन्दा कम त म दिन सक्दैन। हेर्नुहोस्, अब भैँसी गुनी छ धेरै, पाडाहरू पनि यसको राम्रो निस्किएका छन् का, राम्रो निस्किएका छन् यसको पाडाहरू पनि। अब लाने नै हो भने एकभन्दा त मैले मैले तल दिन सक्दैन, मैले सकिनँ। अब यस्तो राम्रो बनाएको छ भैँसी, अब म सक्दैन। 80,000मा पनि हुन्न, 80,000मा पनि हुन्न। 100मा लाने लानुहोस्, नभए हुन्न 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 हुन्न। अब पल्टेर त्यो हर्केको घरबाट अस्ति कति 70,000 लग्यो एकजना मान्छेले। त्यो चाहिँ खासै राम्रो गतिलो भैँसी त होइन। अब लात्ताले हान्थ्यो त्यो भैँसीले चाहिँ, अब यताउति हिँड्दाखेरि अब मान्छेहरूले भगार सगार फाल्ने बेला लात्ताले हान्थ्यो। अब मेरो भैँसी त्यस्तो छैन, अब गुनी छ। अब हेर्नु मोटो पनि यस्तो मोटो छ। यस्तो गुनी भैँसीलाई मैले एकभन्दा तल त हाल्नै हाल्दैन ल, हुँदैन हुँदैन ल। भयो, अब तपाईँले नलाने भए अब म दिन्न। अब एकभन्दा त हुनै हुन्न कि, एक तपाईँले मरे गए पनि हुन्न कि, एकभन्दा तल त झर्नै झर्दैन क्या म ल। आफन्त आएछ भने पनि पुरा सुमसुमाइहाल्छ यस्तो पुरा, हेर्नु है यस्तो सुमसुमाइहाल्छ के, मच्छे त आएछ कि के हो। त्यो भएर हजुर हामी यसलाई चाहिँ हामी 70,000 भन्दा हामी कम दिँदैन हजुर। कुकुर राम्रो भोटे कुकुर हजुर, पुरा यस्तो कुकुर तपाईँ यस्तो एरियामा पाउनुहुन्न कि। हाम्रो घरमा पठाउनु भएछ नि, जो जसले पठाउनु भएछ उहाँ सबैले थाहा छ कि हाम्रो घरको कुकुरले के गर्छ कसो गर्छ भने सब। हाम्रो कुकुर दामी हो, हरामी होइन, दामी हो। हाम्रो कुकुर एकदम दामी छ। तपाईँ ल 80,000 लाने भए लानुहोस् न त हुँदैन, हामी दिँदैन हजुर। हाम्रो घर हेरिरहेको छ, मलाई अहिले पैसाको इमर्जेन्सी काम परेर हजुर बेच्नु मात्रै खोजेको हो हजुर, हामी दिँदैन हजुर। 50,000 हुँदैन हजुर। 50,000मा त हामी हजुर हाम्रो लैनु भैँसी आएर अस्ति कति 17 बेत भएछ, त्यो लैजानु न, बुढी छ। कुकुर त हुँदैन हजुर, कुकुर लान मिल्दैन हजुर। तपाईँ लाने नै हो भने हाम्रो भैँसी छ हजुर, अब पाडो पनि छ हजुर, त्यो लैजानु हजुर। कुकुर त यति ज्ञानी हजुर, सब पत्ता लगाइहाल्छ। यस्तो कुकुर हामी कहाँ 50,000मा बेच्छ हौ, बेच्दैन नि हजुर, हुँदैन हुँदैन।